जुन कथा संग्रह हिरामणि दुखीद्वारा भर्खरै प्रकाशित भयो, हाम्रा हातमा आइपुग्यो। हेडक्वार्टर कथा संग्रह कसरी प्रकाशित हुन पुग्यो, यसभित्रका विचारहरू, कथावस्तुहरू, यसले दिन खोजेको सन्देश के हो, त्यो प्रस्फुटन हुने माध्यम के हो, म थोरै त्यसको बारेमा चर्चा गर्न चाहन्छु। कुनै पनि स्रष्टाले सिर्जना गर्छ, स्रष्टाभित्रको सिर्जना शक्ति जुन हुन्छ नि, त्यो स्रष्टाभित्र हुन्छ। स्रष्टाभित्र त्यसरी सिर्जना गर्ने शक्ति कहाँबाट आउँछ, केले उत्प्रेरित गर्छ, त्यसको लागि स्रष्टाको जीवनीले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। सबैजनाले सिर्जना गर्न सक्दैन। समाजबाट सिक्ने र सिकेको कुरालाई कलम मार्फत, सिर्जना मार्फत फेरि समाजलाई हस्तान्तरण गर्ने जुन कला छ त्यो त्यति सजिलै चाहिँ निस्कँदैन। यसका लागि सामाजिक परिवेश पनि त्यसमा मिसिएको हुन्छ, स्वयं स्रष्टाको जीवन पनि मिसिएको हुन्छ, सर्जकका अनुभूति, अनुभव, अध्ययन सबै कुराहरू त्यसमा मिसिएको हुन्छ र एउटा चाहिँ कृति जन्मन्छ। यहाँ हिरामणि दुखीद्वारा लिखित जुन हेडक्वार्टर छ, कथा संग्रह छ, यसभित्र संग्रहित कथाहरू उहाँहरूको अनि हामी सबैको जीवनसँग मेल खाएका कथाहरू छन्, हाम्रा अनुभव र अनुभूतिहरू छन्। कथा पढ्दा यस्तो लाग्छ कि ती कथाहरू भर्खरै हुन्, भर्खरै भएका छन्, आफ्नै आँखा अगाडि भएका छन् र आफैसँग जोडिएका छन्। मैले जति कथाहरू पढ्दा कतिपय कथाहरू आफैसँग जोडिएको अनुभूति गरेँ, अनि नजिकैका साथीहरूसँग जोडिएको अनुभूति गरेँ। फलानाकोसँग मेल खान्छ नि भन्ने खालका कथाहरू छन्, यो फलाना घटनासँग मेल खान्छ नि भन्ने खालको कथाहरू छन्। यद्यपि त्यहाँ वास्तविक नाम नभएर एउटा चाहिँ बिम्बात्मक नामहरू प्रयोग गरिएको छ। ठाउँको नाम पनि, ठाउँ चाहिँ वास्तविक नै छन्, तर मान्छेका नामहरू, पात्रका नामहरू, पात्र चयन गर्ने बेलामा पात्रका नामहरू बिम्बात्मक रूपमा चाहिँ राखिएका छन्। ती कथाहरू पढ्दै जाँदा हामीले कसैलाई सम्झिरहेका हुन्छौँ, ओ फलानालाई पनि यस्तै भएको थियो, त्यही हो कि त, फलाना घटना पनि यस्तै भएको थियो, त्यही हो कि त भन्ने चाहिँ आवाज त्यसमा चाहिँ प्राप्त हुन्छ। ती कथाहरू पढ्दाखेरि त्यस्तो हुन्छ। मैले त कथा पढ्दा पढ्दा एक दुई ठाउँमा दुई चार थोपा आँसु पनि झारेको छु। ठ्याक्कै मेल खाने, कसैको जीवनसँग मेल खाने, यसो हुनु, यसरी चाहिँ कथालाई जीवनसँग मेल खाने गरी चाहिँ लेख्न सक्नु एक प्रकारले चाहिँ स्रष्टाको एउटा चाहिँ दक्षता हो भन्ने चाहिँ मैले भन्छु। त्यस्तो किसिमको चाहिँ आवाज हुन्छ। त्यस्ता कथा जन्माउने कथाकारको बारेमा थोरै चाहिँ म भन्न चाहन्छु। अहिले भर्खरै हामी सल्लाह गऱ्यौँ कथाका तत्त्वहरू आदि इत्यादिको बारेमा हाम्रो टीकाराम उदासी सरले व्यापक रूपमा चर्चा गर्नुहुनेछ। म हिरामणि दुखीको यस्तो लाग्छ, अब उहाँसँग म रिलेटेड पनि हो, मेरो उहाँ गुरु पनि हो। मैले धेरै पहिलेदेखि जुन बेलादेखि म चाहिँ अलिकति जान्ने भएँ त्यति बेलासँग उहाँसँग नजिक रहेर चाहिँ सिकेको, उहाँबाट धेरै कुराहरू सिकेको हुनाले म थोरै कुराहरू उहाँको बारेमा चाहिँ गर्न चाहन्छु। हिरामणि दुखी वास्तवमा उहाँको न्वारानको नाम चाहिँ हरिशरण पौडेल हो।
त्यो नाम चाहिँ प्रचलित भएन, हिरामण टुकीकै नामबाट उहाँ चाहिँ प्रचलित हुनुभयो। र उहाँका थुप्रै नामहरू छन्। भूमिगत कालमा उहाँको जीवन त भूमिगत जीवन पनि हो। भूमिगत कालमा उहाँका थुप्रै नामहरू रहे। चिन्तन रवि, चिन्तन राज, आत्रेय, पाण्डव थापा, कमल शर्मा, डायमन्ड ओली, चन्द्रकमल शर्मा, एसके त्रिपाठी, पाण्डवराज, मुकेश यादव, कैलु बराई, यस्ता खालका नामहरू राखेर चाहिँ उहाँले छद्म नामहरू राखेर चाहिँ भूमिगत कालमा चाहिँ आफ्ना साहित्यिक रचनाहरू पनि गर्नुभयो, लेखहरू पनि लेख्नुभयो र अरू साङ्गठनिक कार्यहरू पनि गर्नुभएको छ। उहाँको जन्ममिति 2025 असार 14 गते, तर नागरिकतासँग उहाँको चाहिँ जन्ममितिको मेल खाँदैन। यो पहिला पहिलाको समस्या नै हो सबैको, मेरो पनि त्यस्तै छ। जन्मस्थान साबिकको तुलसीपुर वडा नम्बर 3 साधुवास भन्ने ठाउँमा। अहिले त तुलसीपुर नगरपालिकाको उपमहानगरपालिका वडा नम्बर 5 अस्पताल रोडमा चाहिँ उहाँको स्थायी बसोबास छ। अनि आमा लक्ष्मीदेवी पौडेल र बुबा देवीराम पौडेल। अहिले बुवा आमा दिवंगत हुनुहुन्छ, स्वर्गारोहण के अरे उहाँहरूको चाहिँ भइसकेको छ है। यसै गरी उहाँ चाहिँ आफ्ना आमा बुबाको दोस्रो सन्तान हो। 3 दिदीबहिनी, 2 दाजुभाइहरू हुनुहुन्छ। जीवनसाथी देवकी पौडेल, त्यस्तै छोरीहरू ज्योति र गङ्गा हुनुहुन्छ। उहाँको शिक्षा दीक्षाको बारेमा कुरा गर्दा स्कुल जानुभन्दा पहिला नै उहाँ चाहिँ सामान्य अक्षरहरू चिन्न सक्ने भइसक्नु भएको थियो। अक्षरहरू चिन्नुहुन्थ्यो। उहाँको बुवा स्वयं पण्डित हुनुहुन्थ्यो, त्यस कारणले पनि उहाँ अनौपचारिक रूपमा घरमा अलिकति अक्षरहरू चिन्न सक्ने भएर चाहिँ जानुभएको थियो। 2030 सालमा 5 वर्षको उमेरमा यो प्रावि कल्ले एउटा विकट हो, त्यति बेलाको विकट ठाउँ हो र अहिले पनि विकट नै कल्ले भनेपछि रामरीकोटमा चाहिँ उहाँ भर्ना हुनुभएको हो। त्यसपछि उहाँ रक्षा चौरमा, त्यति बेलाको रक्षा चौर निमावि अध्ययनको लागि त्यहाँ आउनुभयो र 10 सम्म त्यहीँ पढ्नुभयो पनि, तर राजनैतिक उतार चढावको कारणले त्यहाँ उहाँको पठन पाठन राम्रोसँग चल्न सकेन। उहाँले त्यहाँ छोड्नु पर्यो। त्यहाँको व्यवस्थापन समिति, त्यहाँको प्रसँग चाहिँ क्रम मिलेन, राजनीतिक इस्यु त्यहाँ चाहिँ देखा पर्यो। त्यस कारणले उहाँ त्यहाँ छोड्नु पर्ने भयो र मावि भ्यौन्डर सुनपुरमा गएर उहाँले चाहिँ अध्ययन गर्नुभयो। त्यहीँबाट एसएलसी पास गर्नुभयो। भरतपुर बहुमुखी क्याम्पसबाट आइएसम्म अध्ययन गर्नुभयो। त्यसपछि अब भूमिगत बस्नुपर्ने आदि इत्यादि कुराहरूले गर्दा पढाइ चाहिँ स्थगित भयो र औपचारिक पढाइ मात्रै स्थगित भएको, अनौपचारिक रूपमा जुन अध्ययन गर्नुभयो त्यो बृहत अध्ययन उहाँले गर्नुभयो, थुप्रो अध्ययन गर्नुभयो। यसरी उहाँको चाहिँ बाल्यकाल र शैक्षिक स्थिति चाहिँ अगाडि बढिरह्यो। उहाँको चाहिँ विविध क्षेत्रमा चाहिँ योगदान छ, साङ्गठनिक योगदान छ, सांस्कृतिक रूपमा पनि योगदान छ। उहाँ सङ्घर्षरत रहनुभयो, सङ्घर्ष गर्नुभयो। एक क्रान्तिकारी विचारमा आबद्ध भएको कारणले उहाँ सदा क्रान्तिकारी बन्नुभयो। द्वन्द्वात्मक भौतिकवादको पूर्णतया अनुसरण गर्दै अहिले पनि चाहिँ धर्म र यो परम्परागत संस्कृति, संस्कृति त सबै संस्कृति हुन्छ, नयाँ पनि संस्कृति हो, पुरानो पनि संस्कृति हो। जुन ट्रेडिसनल छ, परम्परागत संस्कृति छ, उहाँले ती सबै कुराहरूले चाहिँ त्यो पुरै बहिष्कार गर्दै नयाँ संस्कृतिको निम्ति अहिले पनि सङ्घर्षरत हुनुहुन्छ र द्वन्द्वात्मक भौतिकवाद अनुसार नै उहाँ चाहिँ एउटा नास्तिक, आस्तिक होइन, उहाँलाई के अरे ईश्वरप्रति चाहिँ विश्वास छैन जस्तो मानव दसैँमा टीका लगाउने आदि इत्यादि उहाँहरू चाहिँ गर्नुभयो। उहाँले आफ्नो बुवा आमाको कार्यक्रिया पनि आफ्नै तरिकाले गर्नुभयो, परम्परागत रूपमा चाहिँ गर्नु भएन। अब यसरी चाहिँ क्रान्तिकारी बाटोबाट चाहिँ अगाडि बढिरहनुभएका उहाँ चाहिँ 2039 सालमा अखिल पाँचौको सदस्य बन्नुभयो, तर लामो समयसम्म चाहिँ बन्नुभयो। उहाँ तत्काल फेरि अखिल क्रान्तिकारीमा चाहिँ आबद्ध हुनुभयो, त्यस पछाडि काम गर्न थाल्नुभयो। त्यस्तै 2045 सालमा नेकपा मसाल तत्कालीन मोहन वैद्यको पार्टीमा आबद्ध हुनुभयो र जिल्ला हुँदै केन्द्रसम्म चाहिँ पुग्नुभयो। पछिसम्म उहाँले चाहिँ विद्यालय सङ्गठनमा काम गर्नुभयो, शिक्षक सङ्गठनहरूमा पनि काम गर्नुभयो, सांस्कृतिक क्षेत्रहरूमा पनि काम गर्नुभयो। एक समयमा उहाँ शिक्षक पनि हुनुभयो। त्यसै बेलामा म उहाँलाई चाहिँ गुरु मान्छु, उहाँले चाहिँ पढाउनु भयो, पढाउने काम पनि गर्नुभयो। त्यसै बेलामा म चाहिँ पढ्नेमा परेँ। यसै गरी 2052 फागुन 1 गतेदेखिको जुन जनयुद्धको सुरुवात भयो, त्यस पछाडि उहाँ त्यहाँ लामबद्ध हुनुभयो र जनयुद्धमा क्रियाशील हुनुभयो। 2054 साउनमा अर्धभूमिगत हुनुभयो र पुसदेखि चाहिँ पूर्णकालीन रूपमा चाहिँ भूमिगत हुनुभयो। त्यस पछाडि उहाँको भूमिगत राजनीति सुरु भयो। अनि भूमिगत राजनीति सुरु भइसकेपछि विभिन्न मोर्चाहरूमा काम गर्नुभयो। विभिन्न मोर्चाहरूमा उहाँ चाहिँ खट्नुभयो, जुट्नुभयो। अब जनयुद्धलाई हेर्ने दृष्टिकोण फरक फरक छन्। अब फरक फरक पाटाबाट हेर्ने गरिन्छ, मान्छेहरूको विश्लेषण आफ्नै आफ्नै छन्। अब जनयुद्धमा समर्पित भइसकेपछि आफ्नो अनुभव र अनुभूति त्यहीँनिर हुन्छ, सबै चिज त्यहाँ थियो। तिनै जनयुद्धमा भोगेका अनुभव अनुभूति, जुन आस्था थियो, जुन विचार थियो, जुन लक्ष्य उद्देश्यका साथ सङ्घर्ष गरियो, त्यो सङ्घर्षबाट प्राप्त उपलब्धि के भयो त? उपलब्धि के रह्यो? आजसम्मको उपलब्धि के रह्यो? कस्तो किसिमको उपलब्धि भयो र अब के गर्ने भन्ने सन्दर्भमा लेखिएको किताब नै यो हेडक्वार्टर। यसैसँग रिलेटेड छ। त्यहाँ भएका पात्रहरू जनयुद्धको भट्टीबाट निस्किएका पात्रहरू छन्, उनीहरूको अवस्था कस्तो छ? जनयुद्धमा समाहित हुने मध्येमा कोही कता पुगेको छ, कोही कता पुगेको छ, कोही खाडीमा पुगेको छ, कोही अमेरिका पुगेको छ, कोही क्यानाडा पुगेको छ, कोही दरबार पुगेको छ। एउटै मोर्चाका युद्धयात्रीहरू पनि अहिले फरक फरक तरिकाले चाहिँ गइराखेका छन्, फरक फरक ठाउँमा छन्। कतिपय ठाउँमा धोका भएको छ, विश्वासघात भएको छ। जनताहरूले, कार्यकर्ताहरूले एक किसिमको चाहिँ के अरे विश्वास गरेका थिए, तर नेतृत्व जसलाई हेडक्वार्टर भन्ने नाम दिएको छ, नेतृत्वले चाहिँ विश्वासघात गरेर फरक बाटोमा हिँडेको छ, युद्धलाई फरक ठाउँमा लगेर चाहिँ विस्तारित गरिदिएको छ। यिनै सन्दर्भमा लेखेर, यिनै सन्दर्भलाई लिएर चाहिँ हेडक्वार्टर चाहिँ लेखिएको छ भन्ने मैले। अब यसरी हिरामन दुखीले त्यो बेलामा जुन सङ्घर्ष गर्नुभयो, उहाँ अहिले पनि सङ्घर्षरत, अहिले पनि विभिन्न मोर्चामा काम गर्नुहुन्छ। उहाँको साङ्गठनिक गतिविधि हेर्दा, अहिले साहित्यिक रूपमा हेर्दाखेरि इच्छुक सांस्कृतिक प्रतिष्ठानको अहिले चाहिँ अध्यक्ष हुनुहुन्छ, अहिलेको आगो वर्तमान अध्यक्ष। उहाँ निवर्तमान पनि हो। एक अवधि पुरा गरेर फेरि पनि चाहिँ उहाँ चाहिँ अध्यक्ष नै बन्नुभएको छ इच्छुक सांस्कृतिक प्रतिष्ठान। यसै गरी अखिल नेपाल जनसाहित्य महासंघको केन्द्रीय संयोजक, साहित्य सदन नेपालको आजीवन सदस्य हुनुहुन्छ, मूलबाटो.com अनलाइनको चाहिँ सम्पादक। उहाँले चाहिँ थुप्रै पत्र पत्रिकाहरूमा काम गर्नुभएको छ, पत्र पत्रिकाहरूको संयोजन गर्नुभएको छ, पत्र पत्रिकाको सम्पादक बन्नुभएको छ, उहाँ पत्रकार पनि हो। यसै गरी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको पोलिट ब्युरो सदस्य हुनुहुन्छ अहिले उहाँ। यसै गरी अन्य थुप्रै सङ्गठनमा पनि आबद्ध हुनुहुन्छ।
यसरी उहाँको चाहिँ दिनचर्या चलिराखेको छ र अहिले पनि उहाँ चाहिँ सङ्घर्षरत हुनुहुन्छ। यो वर्तमानसम्म आइपुग्दाखेरि मैले छोटो रूपमा चाहिँ टिप्पणी गरेको मात्रै हो। अब यसपछि उहाँको साहित्य क्षेत्रमा दखल त छँदैछ। प्रगतिवादी साहित्यको चाहिँ एउटा मूल धाराको रूपमा चाहिँ उहाँ एउटा मूल धारामा चाहिँ समाहित हुनुहुन्छ, मूल धाराको रूपमा चाहिँ स्थापित हुनुहुन्छ। राजनीतिक क्षेत्रको कुरा पनि मैले गरिहालेँ। पत्रकारिता क्षेत्र पनि अहिले चाहिँ अब पत्रकारिता पनि नियमित रूपमा चलिराखेको छ। यसै गरी चाहिँ कलाकारिता क्षेत्रमा पनि उहाँको चाहिँ योगदान छ। त्यसै गरी चाहिँ उहाँको व्यवसाय के हो त? धेरै जस्तो चाहिँ छ नि त, यतिका गर्दाखेरि आम्दानी कहाँ हुन्छ र कहाँबाट गर्छ भन्ने हुन्छ। व्यवसाय उहाँ खेतीपाती पनि गर्नुहुन्छ, कृषक पनि हो, उहाँको खेतीपाती छ, व्यापार छ, सानो भए पनि व्यापार छ, खेतीपाती छ, उहाँको चाहिँ व्यवसाय। यस्तो किसिमको चाहिँ चारैतिर चाहिँ हात हालेको मान्छे, चारैतिर हात हालेको चाहिँ स्रष्टा चाहिँ उहाँ हुनुहुन्छ भन्ने चाहिँ लाग्छ। अनि एउटा द्वन्द्वात्मक भौतिकवादी विचार, मार्क्सवादी सौन्दर्यशास्त्रलाई आफ्नो जीवन दर्शन मान्ने, दर्शनको आधार मान्ने उहाँले जहिले पनि चाहिँ द्वन्द्वात्मक भौतिकवादलाई आत्मसात गर्दै आउनुभएको छ, त्यसैप्रति चाहिँ निष्ठावान हुनुहुन्छ। अब लागौँ साहित्यतिर। साहित्यतिर उहाँले विविध क्षेत्रमा विविध विधामा, एउटा मात्रै विधा होइन, यो कथा सङ्ग्रह यहाँ प्रकाशित भएको छ, कथाकार मात्रै हो कि भन्ने पनि होइन, हामी सबैले चिनेको नाम हो हिरामन दुखी। विविध विधामा चाहिँ अब जस्तो कविता सङ्ग्रह पनि प्रकाशित भइसकेका छन्, कथाहरू भयो, समालोचना, संस्मरण, अनि गीत, गजल, अनि भूमिकाहरू लेख्ने, निबन्ध, राजनैतिक, अब अन्य समसामयिक हरेक खालको निबन्धहरू लेख्ने निबन्धकारको रूपमा, यसरी चाहिँ अन्य आलेखहरू लेख्ने, थुप्रै विधामा कलम चलाउने एक प्रकारले भनौँ भने बहुप्रतिभाशाली व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ, बहुमुखी। अब उहाँले अहिलेसम्म निकालेका कृतिहरू परिभाषा कविता सङ्ग्रह 2061 सालमा, जुन पस्किने यात्रामा कविता सङ्ग्रह 2065 सालमा, युद्धका कथाहरू यो पनि कथा सङ्ग्रह हो 2069 सालमा, स्मृतिका कुइनेटा संस्मरण रिपोर्ताज संस्मरण छ 2070 सालमा, अनि हेडक्वार्टर कथा सङ्ग्रह जो आज हामी चाहिँ चर्चा गर्दैछौँ। यसरी पाँचवटा पुस्तकाकार रूपमा चाहिँ आइसकेका छन् भने फुटकर अन्य अब पत्रिकाहरूमा त थुप्रो छन्, कति हो कति अब त्यो चाहिँ खोतीको विषय पनि हुन्छ, थुप्रै छन्, आइरहन्छन्। अब मैले सामान्यतया उहाँको बारेमा चाहिँ यति कुरो राखेँ, अब धेरै लामो समय नगरौँ भन्ने पनि हो। हेडक्वार्टर कथा सङ्ग्रहको बारेमा मैले पनि पढेको हुनाले थोरै कुरा चाहिँ यस सम्बन्धमा राख्छु। विस्तृत कुरा त अब हाम्रो टीकाराम उदासी सरबाट आउने नै छ, सबै पक्षको चाहिँ उहाँले चाहिँ आउने के अरे दिनुहुनेछ। म त खासमा के भयो भने मैले यो यहाँ भन्ने मेरो सोच पनि थिएन, यहाँ आएर बोल्नुपर्छ भन्ने पनि थिएन। के अरे प्रमोदजीलाई चाहिँ भन्नुभएको, तर प्रमोदजी कारणवश चाहिँ आउन नसक्ने भएको हुनाले अब मैले पनि तपाईँले पनि पढ्नु भएको छ किताब, यसो भनिदिनु होला भनेर यो अपरझटमा आएर भनेको कुरा हो। अनि चाहिँ त्यति तयारी चाहिँ होइन, मैले केही तयारी गरेको छैन, अपरझटमा आएर भनेको कुरा। अब यो हेडक्वार्टरको कसरी हेर्ने भन्ने सन्दर्भमा मैले छोटा कुराहरू मात्र राख्छु। हेडक्वार्टरमा पात्रहरू अघि मैले भनिसकेँ, बिल्कुल समाजका पात्रहरू त्यहाँ चाहिँ नि ती पात्रहरू यस्ता छन् जो पढ्दाखेरि फलानु साथीसँग मिल्छ, फलानु साथीसँग मिल्छ भन्ने चाहिँ छ। बिम्बात्मक रूपमा चाहिँ नाम फरक पारिएको छ, घटनाक्रमहरू जस्ताका तस्तै छन्, पात्रहरूको बारेमा छ। विषयवस्तु यो जनयुद्धको सेरोफेरोमा छ। जनयुद्ध कस्तो थियो, त्यसले के के निम्त्यायो, कसलाई के के पुर्यायो, कहाँ कहाँ पुर्यायो, कसले के के गरिराखेको छ भन्ने सन्दर्भमा चाहिँ र हाम्रो सामाजिक परिवेशलाई चाहिँ दिइएको छ। अब समय अवधि भनेको जनयुद्ध सुरु भएदेखि अहिलेसम्मका त्यहाँ चाहिँ दिइएको छ, ती कथाहरूमा चाहिँ आएका छन्। त्यसै गरेर वास्तवमा चाहिँ त्यसबाट जुन सन्देश प्राप्त गर्छौँ, पढिसकेपछि हामीलाई याद आउँछ यही भन्न खोजेको भनेर हामी सबै थाहा पाउँछौँ। त्यहाँ पढिसकेपछि यो फलानालाई भन्न खोजे हो, यो फलाना ठाउँमा भन्न खोजे हो, यो यस्तो हो यस्तो हो, हामी प्रष्टसँग भन्छौँ। त्यहाँ चाहिँ के अरे नबुझ्ने खालको चाहिँ छैन, बुझिने खालकै कथा छ। सामान्य भाषाको प्रयोग गरिएको छ। भाषा अलि आञ्चलिक दृष्टिकोणले हेऱ्यो भने पनि यो के अरे राप्ती, त्यस पछाडि गएर गैरी, लुम्बिनी क्षेत्रको भाषा चाहिँ प्राथमिकतामा राखिएको छ। भाषा त्यस्तो किसिमको छ र त्यसमा थारू भाषा पनि मिश्रित छ। औपचारिक अनौपचारिक दुवै प्रकारका भाषाहरू चाहिँ कथामा दिइएको छ। औपचारिक भाषा पनि छ, अनौपचारिक भाषा पनि छ, जनजीवनका भाषाहरू पनि थुप्रै प्रयोग गरिएका छन्। अनि मैले यसबाट चाहिँ मुख्य गरेर चारवटा कुराहरू चाहिँ छुट्याएको छु यो कथाबाट। म त्यतिमा अब टुङ्ग्याउँछु। यो जनयुद्धका पक्षधरहरूमा पहिलो पक्षधर अझै पनि क्रान्तिकारी मोर्चामा चाहिँ नि सङ्गठित हुने, क्रान्ति गर्नुपर्छ, अझै सिद्धिया छैन है भन्नेमा छ। जनयुद्धका तिनी जो युद्धयात्रीहरू हुन् उनीहरूमा त्यो छ। अर्को पक्षले आत्मसमर्पण गरिसकेको छ, यो कथाको सारमा है देखाउनु खोजेको। अर्को पक्षले आत्मसमर्पण गरिसकेको छ। सत्तामा निकै स्वाद आउँदो रहेछ भन्ने सत्ता लिप्सोमा चाहिँ जमिसकेको छ भन्ने चाहिँ देखिन्छ। सत्ताबाटै सबैले चाहिँ नि समेट्ने त्यो खालको चाहिँ देखिन्छ। अनि क्रान्तिको ब्याज खाइराखेको छ। हामीले यस्तो सङ्घर्ष गरे हो नि, हामी के कम्ती हो र भन्ने, हामी कम छैन, हामीले यस्तो सङ्घर्ष गरे हौँ, त्यसकारण यो सङ्घर्षको फल भनेको हाम्रो हातमा रहेको छ। त्यो पंक्ति पनि छ। अनि एउटा पक्ष यस्तो छ, वाक्क दिक्क भएर क्रान्तिबाट केही उपलब्धि हुन सकेन भनेर एउटा निराशावादी सोच बोकेको अर्को पक्ष एउटा चाहिँ पंक्ति पनि छ। निराशावादी सोच बोकेका छ, जसले देश छोडेर गएको छ, आफ्नै आफ्नै व्यवसाय गर्न थालेको छ, होइन अब त चाहिँ सब छोडिदिने हो भनेको छ। त्यो खालको पात्रहरू त्यहाँ के अरे युद्धकालीन अवस्थामा रहेका जुन योद्धाहरू हुन् उनीहरू त्यस्तो अवस्था चाहिँ कसिलो छ। तिनीहरूमा निराशा छ, कुण्ठा छ, एउटा वितृष्णा छ, ए केही हुन्न अब भन्ने खालको चाहिँ त्यस्तो किसिमको चाहिँ बनेको छ। अर्को एउटा पक्ष छ जो हिजो पनि विरोधी पक्ष हो, आज पनि विरोधी पक्ष हो, जनयुद्धलाई विद्रुपीकरण गर्न चाहिँ सक्रिय छ। जनयुद्धलाई यो चाहिँ जनयुद्ध होइन, यसले समाजलाई चाहिँ बिगार्ने मात्रै काम गर्यो, भएको सङ्घर्षलाई बिगारिदियो, भत्काइदियो, त्यसको बदनाम गर्नपट्टि मात्रै लागेको अर्को एउटा ठुलो पङ्क्ति छ। त्यसले जनयुद्धलाई चाहिँ कहिल्यै चाहिँ पोजिटिभ हेरेन, नेगेटिभ मात्रै खोजी गयो भन्ने कुराहरू चाहिँ यो हेडक्वार्टर कथाभित्रको कथाहरूले दिन्छन् भन्ने मेरो चाहिँ बुझाइ भयो। यसमा चाहिँ पढ्नेहरूले कसरी बुझ्छ त्यो आफ्नो आफ्नो हो। खास गरिकन हेडक्वार्टर जो चाहिँ मुख्य नेतृत्व हो त्यो गलत ठाउँमा प्रवेश गर्यो भने अरू सबै लथालिनु रहेछ भन्ने कुराहरूको सन्देश चाहिँ यसमा दिन खोजेको चाहिँ मैले देखेको छु। अब यो एक प्रकारले ऐतिहासिक दस्तावेज हामी चाहिँ पुराना पुराना साहित्य हेर्छौँ। मलाई चाहिँ अनौठो लाग्ने कुरा के हो भनेपछि सरले अघि भनिहाल्नुभयो रुकुमको चिसो पानी भनेर, रुकुमको साथीहरू पनि यहाँ हुनुहुन्छ, अनि उहीँका हुनुहुन्छ, हाम्रो नरेन्द्र सर, गोविन्द सर उहीँको हो होइन, उहाँको गाउँमा पनि गएको छु।
मैले त्यहाँ गएर सोधेँ के खारा त त्यहीँ पर्छ, उहाँहरूकै के अरे गाउँपालिकाभित्रकै यो खारा यत्रो घटना घट्यो। मैले भर्खरको नयाँ पिँढीलाई सोधेँ, खारा घटनाको बारेमा थाहा छ? केही थाहा छैन, कसैले भन्नै सक्दैन नयाँ पिँढीले। मलाई दुःख लाग्यो। त्यो के भने खारा घटना भनेको त जनयुद्ध कालको एकदमै प्रमुख घटना हो नि। त्यो घटनाको बारेमा समेत नयाँ पिँढीले जानकारी नै छैन, नयाँ पिँढीलाई जानकारी छैन, थाहै छैन। त्यहाँको मान्छेले थाहा पाउँदैन, बाहिरको मान्छेले कसरी थाहा पाउँछ? यसैले इतिहासलाई चाहिँ बिगार्ने, बङ्ग्याइदिने, भएको इतिहासलाई छिपाइदिने, लुकाइदिने, चर्चामै नल्याउने यस्ता घटनाहरू घटिरहेका छन्। अब नरेन सर हुनुहुन्छ, त्यो के अरे कामी बुढाको बारेमा चाहिँ नि उहाँले अध्ययन गरिसक्नु भएको छ। म त्यहाँ पुगेँ, त्यहीँको स्थानीय मान्छेलाई कामी बुढाको बारेमा थाहा छैन। यो त विडम्बनाको कुरो हो नि। हामी सात पुस्ते राजाहरूको चाहिँ इतिहास पढ्छौँ, आफ्नै गाउँहरूको कुरा चाहिँ किन बिर्सिने? जनयुद्ध पनि नेपालको इतिहासमा घटेको एउटा चाहिँ घटना हो, ठुलो घटना हो, जहाँ चाहिँ लाखौँ लाख मान्छेहरूको योगदान छ। सम्पूर्ण देश नै चाहिँ यसमा चाहिँ डुबेको थियो कुनै समय। यस्ता चाहिँ इतिहासहरू बिर्साउनु त भएन नि। त्यही इतिहासलाई झझल्काउने, त्यही इतिहासलाई कोट्याउने कथा सङ्ग्रह हो हेडक्वार्टर। त्यो इतिहासलाई ताजगी गर्ने, त्यो इतिहासलाई पुनर्स्थापित गर्न खोज्ने कथा सङ्ग्रह हेडक्वार्टर। यसका पक्षहरू हेऱ्यो भने वैचारिक पक्ष अत्यन्त बलियो भएको कारणले कला पक्ष अलिकति धमिलो भएको हो कि भन्ने चाहिँ यसको सीमातिर जाउँ भनेपछि त्यो चाहिँ सीमा हो कि जस्तो लाग्छ। वैचारिक पक्षमा एकदमै सबल भइदियो भने कला पक्ष चाहिँ ओझेल पर्दो रहेछ भन्ने जस्तो मैले चाहिँ यसमा देखेको, फिलिङ गरेको कुराहरू छ भन्ने कुरो राख्दै म यो किताब, यो पुस्तक सङ्ग्रहणीय छ, पठनीय छ, यसलाई सबैले अध्ययन गर्नुपर्छ र यसको चिरफार चाहिँ गर्नुपर्छ। यो चाहिँ युग युगसम्म बाँचिरहनुपर्छ भन्ने आशा राख्दै बिदा हुन्छु। धन्यवाद।